राज्यको ढुकुटीमा डकैती गर्न सधैँ ताला फुटाउनु पर्दैन, कहिलेकाहीँ एउटा निर्णय नै डकैती गर्न काफी हुन्छ। अहिले प्रदेशका प्रमुख सचिव र सचिवले लिइरहेको अतिरिक्त सुविधाको कथा ठ्याक्कै यही छ। किनभने राज्यको ढुकुटीबाट पैसा निकाल्न कानुन चाहिन्छ, नियम चाहिन्छ, बजेटमा शीर्षक चाहिन्छ। तर नेपालका प्रदेशहरूमा भने उच्च तहका प्रशासकलाई अतिरिक्त सुविधा दिन यीमध्ये केही नचाहिने अभ्यास वर्षौंदेखि जारी छ। संघीय सरकारको एउटा मन्त्री परिषद निर्णयलाई टेकेर प्रदेशका प्रमुख सचिव र सचिवले कानुनमा स्पष्ट व्यवस्था नभएको भन्दै प्रश्न उठेको खरिदार सरहको अतिरिक्त सुविधा बुझिरहेका छन्। अर्थात् कानुनको बाटोबाट होइन, निर्णयको चोर बाटोबाट सुविधा, र यही चोर बाटोबाट राज्यकोषमा वर्षौंदेखि करोडौंको भार थपिएको छ। खास कुरा के हो भने 2076 भदौ 2 गतेको मन्त्रीपरिषद बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव स्वीकृत गर्दै प्रदेशमा खटिने प्रमुख सचिव र प्रदेश सचिवलाई विशेष आर्थिक सुविधा दिने निर्णय गरेको थियो। तत्कालीन मुख्य सचिव लोकदर्शन रेग्मीले प्रमाणित गरेको निर्णयमा प्रस्तावमा लेखिए बमोजिम गर्ने उल्लेख छ। प्रस्तावको बुँदा नम्बर 9 मा प्रदेश प्रमुख सचिव र प्रदेश सचिवलाई पदमा हाजिर रहेसम्म राजपत्र अनङ्कित द्वितीय श्रेणी अर्थात् खरिदारको सुरु तलब स्केल बराबरको थप सुविधा दिने व्यवस्था गरिएको थियो। स्रोतका अनुसार प्रदेशमा खटिने कर्मचारी कतिपय अवस्थामा क्षेत्रीय निर्देशक वा प्रमुख जिल्ला अधिकारी भन्दा कनिष्ठ हुन सक्ने भएकाले ज्येष्ठ सहसचिवलाई प्रदेशमा पठाउन सहज बनाउन यो व्यवस्था गरिएको थियो। स्रोतका अनुसार सुरुमा ज्येष्ठताका आधारमा सचिवलाई प्रमुख सचिव र सहसचिवलाई प्रदेश सचिवमा पठाउँदा उत्कृष्ट कार्य सम्पादनको अपेक्षासहित सुविधा दिएको थियो, तर अहिले त्यही सुविधा दुरुपयोग भइरहेको छ। सङ्घबाट प्रदेशमा खटिने कर्मचारीलाई निजी सहायकको नाममा समेत सामान्य प्रशासन मन्त्रालयबाट स्वीकृत गराई अतिरिक्त आर्थिक भार राज्यकोषमा थपिएको स्रोतको दावी छ। यही व्यवस्थाको आवरणमा विशिष्ट तहका प्रशासकले ऐन कानुन मिचेर दोहोरो तेहोरो सुविधा लिने परिपाटी बनेको आरोप समेत छ। कोशी प्रदेश मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतका अनुसार यो सुविधा निजामती सेवा ऐनमा छैन, कर्मचारी समायोजन ऐनले पनि यसलाई चिन्दैन, बजेटमा समेत स्पष्ट शीर्षक छैन। तर 2076 सालको निर्णयलाई आधार बनाएर हालसम्म सातै प्रदेशमा कार्यरत प्रमुख सचिव र सचिवले यो रकम बुझ्दै आएका छन्। अब रकम हेरौँ। हालको तलबमान अनुसार प्रमुख सचिवको तलब 84,576 रुपैयाँ छ। त्यसमा खरिदारको सुरु तलब स्केल 36,192 रुपैयाँ थप हुन्छ, अर्थात् मासिक 1,20,768 रुपैयाँ। प्रदेश सचिवको तलब 77,040 रुपैयाँ छ। त्यसमा 36,192 रुपैयाँ थपिँदा मासिक 1,13,232 रुपैयाँ हुन्छ। त्यसको अतिरिक्त अतिथि सत्कार सुविधा पनि छ। प्रमुख सचिवले मासिक 5,000 र प्रदेश सचिवले 4,000 रुपैयाँ पाउँछन्। सञ्चार, यातायात, आवास लगायतका सुविधा प्रदेशबाट उपलब्ध हुन्छन्। कार्यालय समय बाहिर बैठक बसेका नाममा थप भत्ता समेत बुझ्ने गरेका छन्। तर यो सुविधा आवश्यक छ कि छैन भन्ने पनि प्रश्न उठेको छ। केही अवकाश प्राप्त प्रशासक अनुसार प्रदेशमा आउन नमान्ने उच्च पदस्थ कर्मचारीलाई आकर्षित गर्न सुरु गरिएको सुविधा अहिले आवश्यक छैन। अब आर्थिक भार। साथै प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसहित 66 मन्त्रालय छन्। 66 जनाले मात्रै खरिदार सडकको अतिरिक्त सुविधा लिएको हिसाब गर्दा राज्यले वार्षिक झन्डै 3 करोड रुपियाँ थप बेहोर्दै आएको छ। प्रदेश सभा सचिवालय, प्रदेश प्रमुख, प्रदेश लोकसेवा आयोग, प्रदेश योजना आयोग लगायतका निकायमा समेत यस्तो सुविधा दिइँदै आएको छ। त्यसैले वास्तविक भार 3 करोडभन्दा माथि हुन सक्छ। अर्थात् 2076 को एउटा निर्णयलाई आधार बनाएर वर्षौंदेखि राज्य कोषमा दायित्व थपिँदैछ। कानुनी आधार स्पष्ट छैन, बजेटमा छुट्टै शीर्षक छैन, तर सुविधा रोकिएको छैन। नियमनकारी निकायको निगरानी पनि देखिँदैन। यो सुविधा कानुन सम्मत हो भने यसको स्पष्ट आधार सार्वजनिक हुनुपर्छ, होइन भने वर्षौंदेखि राज्यकोषबाट गएको रकमको हिसाब खोजिनुपर्छ। किनकि राज्यको ढुकुटी कसैको व्यक्तिगत सुविधा होइन, यो कुरा सबैलाई हेक्का हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।